ल
यस्तै कुदेको भन्दा हिँडेकोले बढी फ्याट बर्न हुन्छ है।
कि त एकदम स्पिड भन्नाले यसरी यसरी हिँडौँ न त।
कुद्नु पर्ला, म कुदेर बरु फर्केर आउँछु है। ल म गएँ है।
कहाँ जाने हो?
हँ?
कहाँ जाने हो?
घन्टामा कुदेर फर्केर आउँछु।
पक्नु सँगै जाने हो भने मन्दिरसम्म जाने हो भने हामी पनि,
म फर्केर आइहाल्छु नि त।
फेरि जाने,
हामी चाहिँ नजाने।
यो फर्केर फेरि जान्छ हिँड्दै,
ओके, आज फेरि हामी
डबल जाने देश डबल।
दाजुभाइहरू मर्निङ वाक हल्का जगिङ गर्न आइपुगेका छौँ डुँडाको मुख। यता चाहिँ मैदीताल दिपाङताल छ भने यता चाहिँ बेग्नास्थल चाहिँ डाँडा। यता हामीले हल्का हान्ने हो है, यो तेर्सो तेर्सो हानौँ अनि उकालोमा चाहिँ वकिङ गरौँ है।
हिँड्ने जाउँ न।
1 2 3।
ओइ अँ
यो भिडियो चाहिँ बाघले बनाएको हो, कतिको स्टेबिलिटी छ है त।
कहाँनिर नआउने?
बरु त शक्ति छ होला है, शक्ति छ होला त्यहाँसम्म जान।
हँ? यहाँसम्म छ कि यहाँसम्म
सास फुल्दो रहेछ कि है।
हो।
त्यहाँबाट चाहिँ मिस्टर ब्ल्याक सिप आउँदैछ। यो हो हाम्रो सुन्दर मैतीताल।
त्यति यति 5 2 मिनट दौड्यो, थाकेर भिडियो खिच्छ तिनीहरू।
तल कुरेको गाले कहाँ नत्र त अहिले हामी मन्दिर पुगेर नै फर्किसक्थ्यौँ।
ए हो, ल ल ल, ल ल।
सरी भन्। यो ठाउँ चाहिँ हाम्रो स्याङकुती जाने र्याली।
के हो टोइलेट त खतरा देखास् त। त्यति त हुनु पर्दैन। यो भ्लग खिच्ने बेला भागे है दाइहरू, अरूमा भागेन भने
अहिले मैले भनिसकेँ।
पछि पहिले गर्दा दौडिनु नपाएको कति सासी नि त्यो।
अनि
हँ?
ल हामी चाहिँ आइपुगेका छौँ अहिले वनपोखरी।
दौडे जस्तो गर नि दाइ, दौडे
गर्दा गर्दा हल्का केटाहरू चाहिँ ननस्टपै ननस्टप। My God,
थाक्यो यार।
Banpokhari आइपुग्यो।
हुनुहुन्न है, कस्तो नै ठुलो भयो।
यो चाहिँ हाम्रो सुन्दर वनपोखरी है त। बिहानको स्थिति यस्तो छ।
त्यसको अलार्म बज्यो, नन स्टप बज्छ यसको।
पुगेर आइस मन्दिर जाने होला नि है। यही बाटो कि उता बाटो?
मुख धोएर छैन
यो बाटो ठिक छ, राम्रो छ।
उताबाट राम्रो फ्याट बर्न हुन्छ कि उकालो चाहिँ साह्रै। उताबाट चाहिँ बाटै बाटो।
सिम बनाउन जा, एउटा सिम लिएर जाँदै कसको नाममा
सिम चाहिँदैन,
छैन, मलाई सिम मागेको थियो।
दुइटा सिम छ नि त।
होइन होइन, एउटा मोबाइल
यहाँ चाहिँ पहिला यति ठुलो चौतारी हुन्थ्यो,
नागरिक लिएर स्क्यान गरेर हो नि त, सिम चलाउनु त।
भानु चौतारी। अहिले चाहिँ त्यो रुख हालेर अर्को रोपेको रहेछ।
फोन हान्नेलाई भने हल्का सिकाइदिनु है, मम्मी त जाने पढेको नि त मम्मी त।
यो ठाउँको नाम के हो काले भन?
यो उसो क्या लामसरा होइन कि गलत भएन थाहा
के लामसरा? आमा लामसरा हो यो। ए
लोकलमा
अब चाहिँ हल्का गाउँको सिँढी जस्तो
त्यसो आज
सबै
के छ म घरमा छु, पानी परेर घरमा।
ठाउँ आउँदैछ।
हामी घरमा भाइ भन्नु
स्ट्यामिना घटेर काले।
त कहाँ सक्दैछ
ल गाले
सक्दैन जस्तो लाग्यो।
यात्रा नसक्ने।
हाँस
समाधान खिचिसक्यो, यहाँ रोलिङ भइसक्यो।
अनि कता मैले त्यो देखाएको थिएँ नि।
ए नजिक अलिक खिच्नै आउन।
ल त्यहाँ अलिकति मजाले हिँड्छ जस्तो गर्नु न।
कालले जहिले पनि भुइँतिर जुत्ता यहाँभन्दा तल मात्रै खिच्दो रहेछ कि।
अँ
त्यो दिवसै सिकाएको हो नि त। अस्ति बुढीले फोटो देखाइँदैन, बुढाबुढी भई कल गरेर लुसा लुसा गर्ला जस्तो गरेर। त्यो किन भने चाहिँ जस्तो लाग्यो यार। ट्याक्क खुट्टा सहित दाइ अब चाहिँ ट्याक ट्याक ट्याक। ल त्यो त अलिक मजाले हिँड्नु के हो त, उता गएर पानी किन्नुपर्छ ल।
अब चाहिँ मगर डाँडा होइन, मगर डाँडा
अँ म डाँडा त्यहाँबाट बेङ्गासालको भ्यू राम्रो देखिन्छ हजुरहरूलाई। एकचोटि बिहानको झल्को देखाउने इच्छा थियो तर कुहिरो लगाइरहेको क्या, अहिलेसम्म उल्टो खिचिराखेको रहेछ। भएन जस्तो एउटै हिँडेको नि कति खिच्ने हो।
बोल न यस्तो
भ थकेला खिच्दिनँ।
मतिर नि खिच भाइ मार्दैछु।
कुन रे
आउन यसलाई
यसको बटन यस्तो बेलामा हिँड्ने क्या, हामी लामचौराबाट
अथवा गाडी परेको बेलामा हिँड्ने होला। त्यत्रो चाँडै निन्द्रा पुग्यो नि तँलाई।
मगर गाउँतिर
कि कति बजीसम्म बस्यो?
जाँदैछौँ।
अनि हामी यहाँ 2 बजी पुग्छु मात्रै।
चौतारो, गोरेटो,
2 बजे है।
यता मकैबारी।
त्यसो भए निन्द्रा मलाई एकदम प्यारो लाग्छ।
आकाश चाहिँ राम्रोसँग खुलेको छैन।
तर अब चाहिँ भोलि
निन्द्रा फाल्न मनै लाग्दैन कि।
पर्सि निन्द्रा पुऱ्याउनु पर्छ यार।
हुन्छ
राराको जस्तै फेरि सिकिस्तै भएन भने
निद्रा पुरै त अस्तिको जस्तो सुतिछ भने त फेरि मैले चलाउनु पर्छ गाडी फेरि।
ल हामी चाहिँ मगर डाँडा हुँदै
त्यस्तो डुलेको थियो।
यस्तो यस्तो बाटो भने के हुन्छ होला यार त्यो गाडी। ए
यस्तो यस्तो चाहिँ थियो नि, यस्तो यस्तो थियो है,
बाटो बनाउँदै चलाउनु पर्छ होइन।
यतिको भए त जान्थ्यो है फेरि।
फेरि यस्तो यस्तो थुप्रो थियो कि।
गैँची अनि उस धेरै जाने अगाडि अगाडि।
तर त्यो खुमारी ट्रिप चाहिँ रमाइलो भयो जस।
यो डाँडा त मलाई एकदम आनन्द लाग्छ।
हाल्ले हाल्ले भनेर है घटाएर खुट्टा हाल्ले यार के कता।
गोरेले फेरि लास्ट टाइम माया मान्दो रहेछ, गाडी जसको होस्।
सोचौँ न यस्तो गाडी त यस्तो माया गर्छ, बुढी पायो भने कति माया गर्ला यसले।
ओहो हो, कुइनै बनाउँछ नि यार।
ल कोही है कसो खप्पर खप्पर फुल्यो है, अब ट्याक्क भविष्य उज्जवल छ केटो। यसो छ भने आजको भ्लग हेरेर दाइको सालीहरू यसो आँखा लाग्यो भने त मस्किन्छ मुर्दा फेरि।
ल है त यहाँ दुईजना बिच रेस चल्दैछ, को पहिला मन्दिरमा पुग्ने, काले भर्सेस
के हो त प्राइस, के हो प्राइस ल भन्न प्राइस।
काली पायो कालीलाई मलाई यता हेर, यो स्टेटमा चाहिँ को फर्स्ट पुग्ने भन्ने च्यालेन्ज दिएछ।
आशिष दाइ।
हारजित भयो भने
यो चाहिँ 20sमा छ, म चाहिँ 30sमा छु।
ल कालेको कतिको
अब कालीलाई यस्तो धुल चढाउँछु म।
भाग्न सक्छ है त।
त्यहाँबाट गयो त 1 2 3 भने यस्तो हो कि होइन, यस्तो हो कि होइन, यस्तो।
यहाँबाट ल म भन्छु है, 1 2 3 गो भन्नु।
ल स्ट्रेचिङ गरे।
एकछिन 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 भाइ, 1 2 3 गो भन्छु, बल्ल जाने। 3 2 1 गो।
ल है ल है, काले हारेको अवस्था, काले हारिसक्यो। कालेको चाहिँ मुख मात्रै बढी बोल्ने रहेछ कि। ल काले के भन्न मन छ?
काले भन्, स्वीकार,
दाइले मलाई एकचोटि जित्न दिए, दाइले मलाई जित्न दिए एकचोटि।
हार स्वीकार। यसले मलाई च्यालेन्ज दिएको, मैले यसलाई धुल चढाइदिएँ।
त्यही भएर थुतुनो धेरै चलाउनु हुन्न क्या काले, बुझिस्?
दिए दिए।
हाँ
यसो त्यो भन्दा चल्दैन फेरि अरू।
यो पछि फेरि अर्को च्यालेन्ज देख कालेले।
त्यो चाहिँ पछि हो, भरे जाने
पहिला यसो नमस्ते गरौँ नि।
मन चोखो हुनु पऱ्यो खालि।
के हो भात दिन लाग्छ क्या अब? पर्दैन।
गणेश खोल्नु नि होस्, चिसो भएछ अनि कहाँ त्यस खोलेर नि।
त्यसलाई हावा नछेप्दो रहेछ।
यो चाहिँ देवीको मन्दिर। यो एरियामा चाहिँ बेङ्गस्ताल हुनुपर्ने खास छ, तर देखिँदैन। यता चाहिँ ठुलाकोट डाँडा अनि हल्का अन्नपूर्ण हिमालको टुक्रा। राइट साइडको एउटा पार्ट देखिन्थ्यो, तर कुहिरो लगाएको भएर खासै केही देखेको छैन। अब चाहिँ हामी यहाँ हल्का पिटी गरेर पिटिआई दिवस गुरुङले पिटी सिकान खै ल।
भएछ नि त होइन ग्लुट्समा चाकतिर मास्न कसरी
त्यो पुरा दाइ उस जाने बेलामा गरेर जानु पर्दो रहेछ के।
ट्रेन जाने ए ट्रेकिङ जाने होइन,
अँ
यस्तो नै गर्दा छातीतिरै ल्यायो भने चाहिँ यी चाहिँ केमा असर पर्छ ग्लुट्स भन्नाले
अँ त्यस्तो पनि गर्छ।
हो त्यस्तो म
मेरो केही भएको छैन त, त्यो माथि यो
हाल्ने माथि ल्याउनु न अलि। अँ
यस्तो गऱ्यो भने
पुसअप हान्नु पाँचचोटि
भयो।
आम पत्ता हान्ने काट्ने
भयो।
अब कुल डाउन गरौँ न। यो के गरेको यो कुल डाउन स्ट्रेच एउटै हो।
यो कुल डाउन
यस्तो यस्तो थोरै हाल्छ त त्यो पुसअप।
धेरै हिँड्यो तर कति किलोमिटर छ यो? यत्तिको गर्नु पऱ्यो भन्नु भनेको बिहान अब आउँदा चाहिँ बिहाको लागि चाहिँ डेन्जर घटाएर आउँछ होला। आइस जस्तो स्लिम फिट भएर आउनु पऱ्यो। बिहामा त सबैजना पिच्चाट्ट पऱ्यो हुन त कोही पनि हुन्न।
हुन्न, अर्को वर्ष
कहिले गर्ने यसले 5 महिनामा आएर होला नि।
कसले काले पनि जाने होला न्यु
कहिले भिसा लगाएर जाने हो अरे, भिसा खान भने
त्यसरी
रिफ्युजी भएको
रिफ्युजी हुनु भने वहीँ हुनुपर्छ नि।
डङ्की भयो।
शेरबहादुर देउबाको बुढीले मिलाउँछ यसलाई रिफ्युजी गयो कि
ओके, स्ट्रेचिङ सकियो।
झर्ने अब बिस्तारै
अब झरौँ है।
पाँच हुन्छ
कति किलोमिटर होला सायद?
त्यो 5 6 6
लगभग 5 5 छैन होला, 4-5
5 6 होला 5 6।
ठाडै उकालो हो नि।
ल let's go. मन्दिर चाहिँ यस प्रकार छ है।
आउँदा साथ दिँदा थाहा छैन।
यहाँ चाहिँ अलि तल चाहिँ पिकनिक स्पोट पनि छ।
पानी खान किनेको
एउटा चाहिँ कबोर्ड छ भने यता दुइटा चाहिँ ग्राउन्ड छ।
अलिअलि हिँडेको आइहाल्छ। पानी खान नखाइ हुन्छ।
पानीको सुविधा चाहिँ छ कि छैन खै पनि, पाइप त छ के अरे। इलेक्ट्रिसिटी पानी भयो भने चाहिँ एकदम पिकनिक आउनुको लागि पनि सजिलो रमाइलो।
तिनीहरूलाई भित्र आएको छ नि माछा त्यसो
यसमा बाजे झन् भ्लगमा आउँछस्।
तेरो गाडी जसको टोलमा नि कुकुर के त्यस्तै हो कि आज यो
मेरो बिल्ली मुझे में
के अरे?
त्यो एउटा थियो नि आफ्नो एरियामा कुकुर पनि के बाघ हुन्छ कि
हो भुक्छ भन्ने बाघ हुन्छ भन्ने जस्तो।
त्यस्तै कि यहाँ पहिला है
म कति डन्छु भनेको छु
म कहाँ भन्दा यस्तो हुँदैन।